गाडी तिनवटा तिनवटा माइक्रो हो, टक्रा टुक्रो यस्तरी भइरहेछ हेर्नुहोस् त।
तिनवटा गाडी बगायो।
आज टुक्रा टुक्रा, अन्त टुक्रा टुक्राबाट निकाले मान्छे माथिबाट त हेर्दाखेरि केही गाडी देख्दै देखेको थिएन।
त्यो पुरै टुक्रा टुक्रा गाडी
अनि पहिरो खन्दै गर्दाखेरि चाहिँ गाडी देख्यो। अझ नम्बरहरू पत्ता लगाएको छैन यो कहाँको गाडी के, अझ मान्छे पनि पुर्या हुनसक्छ।
अझै लासहरू अझै होलान्, पुर्के होलान् होइन?
छैन, कोही आउनु भएको छैन।
सरकार निकायहरू छैन।
हिजो चाहिँ मान्यज्यू एउटा यहाँ यही क्षेत्रबाट जितेको एउटा बिना विभागीय मन्त्री भन्ने मधुकुमार श्रेष्ठ आउनु भएको थियो। उहाँले के के कुरा गर्नुभयो, कसो कसो कुरा गर्नुभयो, उहाँहरूलाई के मतलबै छैन। यो के भएको, यो त हाम्रै क्षेत्रको हो।
अनि हेर्नु त अहिले
हेर्नुहोस्, अब उहाँहरू आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, केही हुँदैन। यो बारेमा चाहिँ केही बोल्दैन उहाँहरू। निगरानी भएर यो क्लियर गर्नुपर्ने। अहिले नै हेर्नु न, एकतर्फी गाडी खोलिएको छ भने त अहिले यस्तो छैन। यहाँ त काम भटाभट हुनुपर्ने। अब रातभरि गरे पनि होइन, के हो यो एउटा एउटा गरेको छ, चार पाँचवटा प्रहरी छ, त्यो प्रहरीले के गर्ला बिचरा, के गर्ने हेर्नुहोस् त। प्रहरी हिजोदेखि अस्तिदेखि खटेर बसिरहेछ, तिनीहरूलाई केही छैन। आर्मी आउँछ, हाङ हुङ गर्छ अनि हिँडिदिन्छ। हिजो राति आउन सकेन अस्तिको दिन, अनि अहिले बिहान आउँदाखेरि अब यस्तो बेहाल भएर भइसक्यो।
हजुर हजुर,
27 जना मान्छे त निकालेर लग्यो भन्थ्यो यहाँबाट, 27 जना।
27 जना। हजुर,
यो सबै कहाँ कहाँको हो, कहाँ कहाँको हो, यस्तो एकदम यो बाटो हेर्दा यस्तो हेर्दा सबै क्षतिग्रस्त छ क्या। अब यो अझ छ
गाडी चाहिँ कतिवटा गाडी चाहिँ कतिवटा बगायो होला?
गाडी तिनवटा तिनवटा माइक्रो हो, टक्रा टुक्रो यस्तरी भइरहेछ हेर्नुहोस् त।
तिनवटा गाडी बगायो।
आज टुक्रा टुक्रा, अन्त टुक्रा टुक्राबाट निकाले मान्छे माथिबाट त हेर्दाखेरि केही गाडी देख्दै देखेको थिएन।
त्यो पुरै टुक्रा टुक्रा गाडी
अनि पहिरो खन्दै गर्दाखेरि चाहिँ गाडी देख्यो। अझ नम्बरहरू पत्ता लगाएको छैन यो कहाँको गाडी के, अझ मान्छे पनि पुर्या हुनसक्छ, छ होला यस्तो।
अझै लासहरू अझै होलान्, पुर्के होलान् होइन?
हजुर,
है, जस्तै यो डाँडा माथि डाँडा खसेर चाहिँ पुरै।
डाँडा खसेर यस्तो तल तल यो सबै यो अब यो काठमाडौँ छिर्ने कहीँबाट पनि बाटो छैन। तपाईँको कुलेखानीबाट यता आउँदाखेरि नि यता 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 सबैतिरको बाटो सबै बन्द छ अहिले। अहिले खोल्ने सम्भावना छैन, 6-7 दिनपछि।
हेर्नु त अहिले जस्तो यो एउटा दुःखद घटना घट्यो, जस्तो अहिले हेर्नु त यहाँ हजारौँ के मात्रामा चाहिँ यात्रुहरू चाहिँ अलपत्र पर्नु भएको छ। अहिले यहाँनिर हेर्नु त सरकारी निकायबाट कुनै पनि चासो दिएको छैन, यहाँनिर कुनै पनि सरकारी निकायहरू छैन।
छैन, कोही आउनु भएको छैन। हिजो चाहिँ मान्यज्यू एउटा यहाँ यही क्षेत्रबाट जितेको एउटा बिना विभागीय मन्त्री भन्ने मधुकुमार श्रेष्ठ आउनु भएको थियो। उहाँले के के कुरा गर्नुभयो, कसो कसो कुरा गर्नुभयो, उहाँहरूलाई के मतलबै छैन। यो के भएको, यो त हाम्रै क्षेत्रको हो।
अनि हेर्नु त अहिले
हेर्नुहोस्, अब उहाँहरू आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, केही हुँदैन। यो बारेमा चाहिँ केही बोल्दैन उहाँहरू।
कति दर्शकहरू, कति जनताहरू अहिले यहाँ भोक भोकै हेर्नु त रातभरि अनिद्रै यसरी गाडीमा आइरहनु भएको छ, कति अलपत्र परिरहनु भएको छ होइन?
भोगाइ ए एकदम अप्ठ्यारो परेको छ, एकदम अप्ठ्यारो परेको छ, एकदम अप्ठ्यारो गरेको छ। ए
यहाँनिर सरकारले एउटा बाटो सफा गरिदिएको भए नि हेर्नु अलिकति केही राम्रो हुन्थ्यो होइन?
हेर्नु न अहिले यस्तो छ। यो त तपाईँको अन्त यो पृथ्वीराज मार्ग हो। पृथ्वीराज मार्ग भनेपछि अब यो तपाईँ 24 घन्टाभित्र चाहिँ एकदम निगरानी भएर यो क्लियर गर्नुपर्ने। अहिले नै हेर्नु न, एकतर्फी गाडी खोलिएको छ भने त अहिले यस्तो छैन। यहाँ त काम भटाभट हुनुपर्ने। अब रातभरि गरे पनि होइन, के हो यो एउटा एउटा गरेको छ, चार पाँचवटा प्रहरी छ, त्यो प्रहरीले के गर्ला बिचरा, के गर्ने हेर्नुहोस् त। प्रहरी हिजोदेखि अस्तिदेखि खटेर बसिरहेछ, तिनीहरूलाई केही छैन। आर्मी आउँछ, हाङ हुङ गर्छ अनि हिँडिदिन्छ। अब यो केही छैन। यहाँ त कसैको आँखा यहाँ लागेकै छैन सर।
यो विषयमा सरकारी निकायलाई चाहिँ के भन्न चाहनुहुन्छ?
के चाहनु अब आफ्नो छ हेर्नु त, के भन्नु, सरकारले केही पनि गर्दैन, गर्ला जस्तो छैन,
केही गर्ला छैन।
केही गर्दैन।
जस्तो गाडीहरू चाहिँ यो जुन देखिएको माथि भागमा थियो नि तलसम्म थियो गाडीहरू चाहिँ
तलसम्मै थियो नि गाडी त ढ्याप्प पुरेको थियो। अब पुरेको थियो,
पुरै पुर्याएको थियो है, केही देखिएको छैन यहाँ।
केही देखाएको छैन।
ए हस् त।
यहाँ त बस्छ त्यसलाई यहाँ तल
यो बस हो कि?
बसियो त।
बस हो।
नचढ्ने भएपछि साइड लाउनु लाए पो हुन्छ।
नचढ्ने भएपछि साइड लाउनु लाए पो हुन्छ त।
कहाँनिर हो?
यस्तो बस बिचरा यहाँ तल।
यो बस हो कि?
बसै हो।